गाइस, अब म सिन्धुली पुगिसकेँ। ए, सिन्धुली होइन, सरी, सिंहगढी पुगिसकेँ। अब सिन्धुली बस्दा बस्दा सिन्धुली मुखमै आइसक्यो नाम है। सिंहगढी पुगिसकेँ। अनि म पुल पुगिसकेको थिएँ। म किन फर्केँ भन्दाखेरि डाइपर लिन है। हाम्रो दिपक अङ्कलको छोरा, मेरो भाइलाई चाहिँ डाइपर चाहिएको थियो, भएर म डाइपर लिन आएको है। अब म फेरि जाँदैछु। अब म माथि कसरी जाने थाहा छैन मलाई, किनकि मलाई बाटो थाहा छैन कि। त्यसै अनि त्यहाँ अब मान्छे पठाउनु भने अब हेरौँ के हुन्छ। अब म पुलमा आइसकेँ है। हाम्रो गाउँ चाहिँ यहाँबाट यस्तो हिँड्दै हिँड्दै कति हिँड्दै जानुपर्छ क्या। त्यहाँ बाटो म भुलिन सक्छु, एकचोटि म हराइसकेँ बाटो भुलेर। त्यो मलाई एकछिन कुरो भन्नुभयो। अब सपना दिदीले के भन्नुहुन्छ त्यो अनुसार अब म जाने कि बस्ने अब हेर्नुपर्छ। त्यसै गरी अब म यहीँ बसिरहेको छु यत्तिकै है। यो टक्क त्यो यहाँ पहाडी छ हाम्रो पुल, यो पुलको एकचोटि दर्शन गरौँ है त। ल, यो चाहिँ हाम्रो गाउँको, होइन, सिङ्गटीको पुल भनौँ है। गाउँ त अब माथि भइहाल्यो। यो चाहिँ अलिक खत्रै छ है, अलिक खतरा खतरै छ यो चाहिँ। यस्तो छ है हाम्रो यो, के भन्ने, सिङ्गटीको पुल। यहाँ चाहिँ माछा मार्ने गर्छ मान्छेहरू कहिले काहीँ। अब माछा मारेर जस्तो लाग्छ दाइले मलाई। त्यसै अब यहीँ बस्छु एकछिन, एकछिन कुर्छु, त्यसपछि अब के हुन्छ हेर्नुपर्छ है त गाइज। सो गाइज, अब म आफ्नो गाउँतिर आफै हिँड्नुपर्छ भन्ने जस्तो मलाई धारणा आयो। आफ्नो घरमा आफै पुग्नुपर्छ जस्तो लाग्यो मलाई। अनि मेरो साथमा रिदम, यहाँ रिदम चाहिँ कलमा बसेर मलाई मेन्टल सपोर्ट दिँदैछ है। अनि त्यसपछि म चाहिँ अब हिँड्दै हिँड्दै आफ्नो गाउँ जाँदैछु। अनि त्यसपछि अब म बाटो भुल्यो भने चाहिँ म कल गर्नेछु ठुलोलाई है, किनभने म एकचोटि पहिले हराइसकेँ क्या। किन हराएको त्यो बेला भन्दाखेरि चाहिँ म माथितिर जानुपर्ने, म सिधै गएछु अनि अर्को जमाना पुगेछु म। अनि त्यहाँ गएर के भयो भन्दाखेरि अब म के गर्ने के गर्ने भयो, अब म सरासर फर्केँ फेरि। अनि फर्किएपछि के भन्छ अरे, फेरि यही पुलमा आएर बसेँ। अनि ठुलो आउनु पनि लिएर गएको। त्यसरी म एक घन्टा हिँडेको हिँडेको भएको थिएँ पहिला चाहिँ। योपालि चाहिँ म हिँड्दै जान्छु, हेरौँ के हुन्छ। अब होपफुली योपालि चाहिँ पुग्छु म, किनकि म दुईचोटि हिँडेर आइसकेको छु होइन। यता म हिँड्दैछु ल। सो गाइज, अब यहाँ मसित, अब यहाँ देखेको त छैन, तर हामी सपना दिदीको साथमा छौँ। अनि हामी यहाँ म्यान भर्सेस वाइल्डको अवस्था भइसकेको छ म गाउँ जाने क्रममा है। त्यसै गरी अब म एक्लै बाटोमा बौलाउँदै चिच्याउँदै हिँड्दैछु, किनभनेदेखि यो गाउँमा बाघको सङ्ख्या धेरै बढेका हुनाले केही हल्ला स्वर नगरेमा बाघ झम्टिन सक्छ मलाई। त्यसकारण हुँदाखेरि म बौलाउँदै कराउँदै गइरहेको छु है। अनि यहाँ सपना दिदी हुन्छ। हजुर, दुइटा ल्याएको छु मैले। हजुर, मतरा जाने बाटो यही हो। हस्। ए हस्, हो रे, यो पारी के रे, पारीको दुई घर हेर्दै जानु रे, अनि त्यसबाट तेर्सो लगाइसक्यो अरे। सो गाइज, हामी मतरा भन्ने ठाउँमा जाँदैछौँ है गाइज। त्यसै म यहाँ हाम्रो दिपक अङ्कलको छोराको, मतलब मेरो भाइको डाइपर झोलामा बोकेर, त्यसै गरी मेरो वस्त्रहरू झोलामा बोकेर हामी गाउँतर्फ लाग्दैछौँ। त्यसै गरी अनि यता चाहिँ म पहिला हराएको ठाउँ हो है। त्यसै यता जानु हुँदैन भने मैले पाठ पढिसकेको छु। त्यसै यताबाट म तेर्सो लाग्दै लाग्दै आफ्नो गन्तव्यतर्फ लागिरहेको छु। दुईवटा फोन भएको छ। सो गाइज, अब म मर्नुभन्दा बौलाउनु बेस भन्दै आफ्नो गन्तव्यतर्फ लागिरहेको छु। त्यसै गरी म यता यो पहेँलो जस्ता म पुगिसकेँ। पहेँलो भन्नाले ब्लू, पहेँलो त पक्कै पनि ब्लू होइन, येल्लो हो क्यारे। त्यसै गरी म जाँदैछु, त्यही हो क्यारे मतराको घर भनेको। त्यहाँ मलाई डिरेक्सन दिनुभएको थियो, त्यो दुइटा घर आएपछि मतरा आइपुग्यो है भन्ने कुरा गर्नुभएको थियो अघिको। ए, फलाटे डाँडाको घर अरे। अनि त्यहाँ फलाटेकोमा पुगेपछि चाहिँ म अब फेरि यहाँ अन्तर्वार्ता गर्नेछु। ठिकै छ अब। सो गाइज, अब हामी खोला पनि तरिसकेका छौँ है। अनि खोला तर्दा तर्दै म गन्तव्यतर्फ लागि नै रहेको छु। अब योपालि म किन घर जानलाई बौलाएको भन्दाखेरि अब आफ्नो मूल घर हो, आफ्नो पुर्खाको घर हो, अब आफ्नो पुर्खाको घरमा गइरहनु पर्छ। अनि यस्तो जहिले नै अरूलाई सोधेर त पारा लाग्दैन भन्ने मलाई विचार आयो। त्यसपछि म अब गन्तव्यतर्फ कुद्दैछु। यहाँ कल आयो एकछिन। सो गाइज, अब म यहाँ अब भिनाजुलाई कुर्दै छायामा बसिरहेको छु फलाटेको उकालोमा आएर होइन गाइज। त्यसरी म यहीँ कुरिरहेको छु, पानी खाँदै टक्क लगाएर रिफ्रेस हुँदै यहाँ सङ्गीता के अरे होइन सकुना दिदीसँग बोल्दै भिनाजु आउनु भएपछि अब हामी सँगसँगै जानेछौँ भन्ने कुरा गरिरहेको छौँ हामी। त्यसै गरी अब मेरो फोनको चार्जको नि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र सायद यो भिडियो अन्त्य नहुन परिसक्छ। त्यसै कारणले गर्दाखेरि म अहिलेदेखि नै बिदाई माग्न चाहन्छु। त्यसै गरी म यहाँ कुरिरहेको छु। सो गाइज, अब मैले आफ्नो के भन्नु फोन गरेर मलाई भन्नुभयो तिमी प्रतीक्षालयमा बस्दै गर म आउँछु भनेर। त्यसै भएर म कुर्दैछु यहाँ। अनि म एकदम थाकेको अवस्था भइसक्यो है, एकदम अलि धेरै नै स्वेट आइरह, धेरै हिँडेर पसिनाले म भिजिसकेँ पुरै। अनि म कल गर्दैछु यहाँ, तर कलको चाहिँ अब रिसिभै भएको छैन यहाँ कल, किन भन्दाखेरि नेट पनि राम्रो चलेको छैन। त्यही हो गाइज, हामी कहाँ आइपुग्यौँ?
यसलाई कहाँ भन्छ रे?
भिर भिरै भिरमा त त्यसो मात्र भिर खोरे हो अरे।
भिरखोरे, भिरखोरे।
हामी भिर खोरे आइपुग्यो है। आम्मामा
त्यो अड्केर
आम्मा, यहाँ त पुरै भिर मात्र छ है, पुरै भिर मात्र छ ल।
नहीं वो भीड़ से किसका बाप टपकेगा?
त्यही त आम्मा, यहाँ त खत्रै भिर छ त यार। तर मैले याद नगरे हो कि के हो, मैले याद नगरे होला सायद।
ठिकै सुन्नु।
उयो ढुङ्गा त यादै गरेको थिएन त अहिलेसम्म त।
तैँले हेरेको
त्यही त, यस्तो खतरनाक छ त यार गाउँ त। एक स्लिप भयो भने त सिधै तल पुग्दो रहेछ नि त यहाँ त। यस्तो गाह्रो गाह्रो गरेर हामीले दसैँ मनाउन जाने गरेका छौँ है।
जङ्गलमा दशा टप्किरहेको।
त्यही त, यहाँ जङ्गलमा दसैँ दशा छ, त्यही पनि हाम्रो हिन्दूको महान चाड विजय दशमीको अवसरमा
त्यही जानु परेको।
हामी जाँदैछौँ है गाइज। अब जान्छौँ हामी। कता आइपुग्यो मलाई त बाटोको नाम पनि थाहा छैन। यो ठाउँलाई के भन्छ?
भिड यतापट्टि।
भिरमुनि यतापट्टि के?
अँ
अनि त्यो कान थुनेर हिँड्नुपर्ने ठाउँ चाहिँ कता हो?
के गरेर
कान थुनेर हिँड्नुपर्ने अँध्यारो खालको ठाउँ
अलिक परै हो। अब आइपुग्यो होला। त्यहाँबाट नि तँलाई एक्लै छोडिदिउँ,
हुन्छ, त्यही बाटो भुलिनु छैन भने चाहिँ।
मलाई पनि डर लाग्छ कि त्यही भएर त्यहाँदेखि छोडेर अलिक बाटोसम्म छोडेर आइदिन्छु। मामा आएको भइसक्यो भने त यहीँ बसौँ न त एकचोटि। मामा आउनुहुन्छ? हामी पहिलाबाट त आधी बाटो आइसक्यो, अब त आधी बाटो भन्दा बेसी भइसक्यो नि त।
कता यही हो सुनसान ठाउँ?
अलिक भित्र छ।
सो गाइज, यहाँ चाहिँ यस्तो सुनसान ठाउँ छ अरे होइन, यहाँ चाहिँ कान थुनेर कुद्नुपर्छ अरे।
यहाँबाट हाम्रो गाउँको फोटो खिचौँ न।
खोइ कता गाउँ? गाउँ त देखिँदैन रहेछ गाउँ त। अनि यो रोडले खिच्दो रहेछ।
यहाँ भिडियो उयो गर्न गाउँको फोटो खिच्नु अनि हाल्नु हुन्छ नि टिकटकमा चाहिँ न।
सो गाइज, अब हामी सन्नाटै सन्नाटाले भरिएको ठाउँमा आइसकेका छौँ।
उसमें टपकेगा तो उसका भी आ जाएगा ना भाइ।
पक्कै पनि। त्यसै गरी हामी अब सुनसान बाटोमा हिँडिरहेका छौँ। भन्नुपर्दाखेरि यो पुरै मेरो गाउँ जाने बाटो नै एउटा सुनसान ठाउँ भन्दा केही पनि होइन, त्यही पनि यो सुनसान मध्येको सबैभन्दा सुनसान ठाउँ। किनभनेदेखि यहाँ के छ त्यस्तो भनिदिनु त?
यहाँ केही पनि छैन, हामीलाई सानो डर लाग्यो, त्यही भएर अहिले पनि डर लाग्छ।
यहाँ चाहिँ डर लाग्छ अरे त्यो सुनसानहरू।
यसमा त हामी पिङ खेल्थ्यौँ यार पहिला पहिला।
यसमा
उयो यसमा यो छ नि,
चाहिँ पिङ खेल्नुहुन्थ्यो अरे गाइज नवीना दिदीले होइन।
यो लहरा निक्लिन्थ्यो अनि पिङ खेल्न मजा आउँथ्यो कि।
यसमा चाहिँ पिङ खेल्नुहुन्थ्यो अरे हाम्रो नवीना दिदीले होइन। त्यसै हामी अब अझै हाम्रो गन्तव्यतर्फ निरन्तर रूपले लागि नै रहेका छौँ। त्यसै गरी ठुल्बा कता आइपुग्यो भन्ने सोचाइमा हामी सबैजना डुबिरहेका चाहिँ छौँ।
अब गैरी खेत निक्लिनु लाग्यो, गैरी खेत।
गैरीखेतमा आइपुग्न लागिसक्यो अरे हामी गाइस है। त्यसै गरी हामी अझै हिँडिरहेका छौँ, हिँडिरहेका नै छौँ। अलि सुनसान सुनसान बाटो रहेछ। सो गाइज, हामी फेरि भाग्दैछौँ उतातिर, किन भन्दाखेरि
नभाग, त्यसरी नखाइ पाइ।
पहाडी, हाम्रो पहाडी ढेँडो छ अरे, के हो ढेँडो बाँदर कि के हो त्यस्तै के हो अरे त्यसको नाम होइन।
ढेँडो छ क्या त्यो ढेँडो।
अनि त्यसले चाहिँ हाम्रो खानामाथि अट्याक हानेर एउटा चाउचाउ पनि लिएर गइसक्यो। त्यहीमाथि हामी भागिरहेका छौँ।
भुटाल त है कस्तो
त्यसै गरी हामी ठुलबाको पर्खाइमा यहीँ बसिरहेका छौँ। त्यसै गरी पछाडि हाम्रो पछाडि ढेँडो छ भन्ने कुरा गरिरहेको छन्। हामी अब यहीँ बस्नुपर्ने हुन्छ जस्तो मलाई लागिरहेको छ। त्यसै गरी म अब ठुलोबालाई फोन गर्नेछु।
अलिक परेको भनेर अलिक परेको
सो गाइज, ऊ त्यहाँ लहरा हल्लिरहेको छ, तपाईँले देख्न सक्नुहुन्न तल। त्यहाँ लहरा त हल्लिरहेको छ है।
त्यहाँ ढेँडो
अब त्यहाँ ढेँडो छ अरे, कालो अनुहार गरेको सेतो जिउ भएको हुन्छ अरे ढेँडो चाहिँ। यस प्रकार हामी यहाँ बसिरहेका छौँ। अनि ठुलबा चाहिँ हाम्रो चक्रेको खेतमा आइपुग्नु भयो अरे। त्यसै गरी हामी यहाँ गैरी खेत निक्लिने ठाउँमा थियौँ अनि हामी यहीँ कुरिरहेका छौँ।
यार बिपी।
अब हेरौँ के हुन्छ। सो गाइज, यहाँ चाहिँ जादु हुँदैछ है। यहाँ ट्याटु बनाइरहेको छु म चाहिँ।
तेरो त हातै नपरे राम्रो नभएको के भएको यार।
ल यतापट्टि, ल यता हात झन् कालो आयो।
खै त्यसमा स्प्रे गरौँ न।
अब हामी ठुलबाको पर्खाइमा बस्दै यहाँ ट्याटु बनाइरहेका छौँ। अनि हाम्रो ट्याटुको प्रक्रिया, ऊ ट्याटु बनिसक्यो गाइस। यो चाहिँ हाम्रो अल नेचुरल ट्याटु है। यो चाहिँ यस्तो 2 लाखको ट्याटु यहाँ अरू देशमा पाउँदैन।
2 लाखको ट्याटु,
अनि त्यहाँ चाहिँ जङ्गलमा चाहिँ बन्डीहरू छ अरे, त्यही भएर हामी यसरी भ्यू इन्जोय गर्दै बसिरहेको
मेरो पनि बस्छ होला बरु। केही बसेन कस्तो यार, छैन र त्यो वाला नि।
सो गाइस, अब हामी ठुलालाई भेटिसकेको छौँ।
नमस्ते। कति धेरै बाँदर छ त्यहाँ त, बाँदर त्यहाँ बाटोमा। त्यो परे पुगेको थियो भने त्यहाँ आएको त्यो पनि हामीलाई हेरेको हेरेको पऱ्यो नि त, हामी पनि त्यसलाई हेरेको हेरेको, त्यसपछि हामी भागेर यता आएको। अनि
यहाँबाट
पुरा पर गरेर त्यो ढेँडो देख्यो अनि आएको क्या हामी त डरले।
घुवाक गरेर आउँदैछ मलाई नि। मैले त्यहाँ चाहिँ त्यसलाई तर्साइदिएर आएको नि त।
त्यही त आउँदै थियो अनि त्यहाँ आएको भएर फेरि हामी भागेर यता आएको।
ए ल ल ल ल ल,
ल गयौँ हामी। ल ल
बाई बाई गाइज।
कहिले अब भोलि नै आउँछौ होइन? बुवा नि आइछन् होइन?
आउनु भएको
ए भोलि नै आउँदा राम्रो हो सबै।
गयौँ।
ल राम्रो हुन्छ।
ठुलबा र म चाहिँ अब घरतर्फ लाग्नेछौँ गाइज।
गाइज
अब बाटोमा ढेँडो छ गाइज।
ढेँडोको यहाँ अब यहाँ एकछिन अहिले एकछिनको हुन्छ,
के हुन्छ ठुलबा? ढेँडो
खिच्न मिल्छ।
मलाई हान्दैन नि। हामी कहाँ पुगेको थियो थाहा छ? ऊ त्यहाँ अगाडि नै पुगेको थियो हामी त। गैरी खेत हो कि कहाँ हो भने
ऊ ढेँडो, ऊ ढेँडो, ऊ ढेँडो,
बुढी नहान्नु न, फेरि मलाई हान्यो नि के अनि।
म झारौँ? हान्दैन, यसलाई म झार्छु नि।
गाइज ढेँडो, गाइज ढेँडो,
ओ ओ गइसक्यो होइन त।
गाइज अब ढेँडोलाई हान्नुहुन्छ है ठुलोले। ऊ तलतिर तलतिर भाग्दैछ
अब एकछिन पर्तिर देखिन्छ ढेँडो टन्नै छ।
गाइज। ढेँडो ग्याङले हामीलाई अट्याक हान्न खोज्दैछ, तर हामीसित हुनुहुन्छ ठुलो।
ऊ माथि माथि ऊ ढेँडो, ऊ सेतो ढेँडो।
माथि पनि ढेँडो छ guys. Please help me guys, अलि म जोखिमपूर्ण स्थितिमा छु। त्यसै गरी उही नठन्डा।
लगाउँदैन, आउँदैन
त्यसै गाइज अब हामी जाँदैछौँ। अनि त्यसपछि झलक अङ्कलले आउनुभयो।
आइछ नि।
सो गाइज अब ढेँडो त्यहाँ छ गाइज है।
सानो ढेँडो ऊ हेर, ऊ त्यहाँ माथि टन्नै यताबाट हेर्नु ठिक छ।
माथितिर ढेँडो छ गाइज, मैले देखाउँ।
गयो ऊ
अब तपाईँहरूले देख्नु भएन होला, अब देख्नुभयो भने पनि ठिकै।
यताबाट देखिन्छ।
सो गाइज अब देख्ने होइन, मोबाइल लुकाउनु पर्ला जस्तो। ऊ भर्छ अरे, भर्छ अरे, ऊ त्यहाँ ऊ। सो गाइज हामी म्यान भर्सेस वाइल्ड हान्दैछौँ। अब हामी ढेँडोसँग वान वान गर्न आएको है। ऊ हाम्रो ठुलोले अब यहाँ
ऊ
ऊ गाइज त्यहाँ ढेँडो देख्न सक्नुहुन्छ तपाईँले। ऊ त्यहाँ उफ्रिँदै ऊ त्यहाँ ऊ हेर्दै हामीलाई ऊ ऊ भाग्यो। दुईवटा रहेछ त्यहाँ। कस्तो कालो है अनुहार।
यहाँ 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 छ एउटा, ऊ यहाँ माथि।
ऊ गाइस भाग्यो है त्यहाँ। सो गाइस यसरी ढेँडो भगाउने टेक्निक चाहिँ गर्ने अनि ट्याक्क हान्ने अनि त्यसरी भाग्छ त्यो है। तपाईँहरू पनि यस्तो जोखिमपूर्ण स्थितिमा हेर्नु है।
है
अब हेर्नु है ठुलो भएको एम।
यहाँ यहाँ गरिदिनुहोस् कि ढेँडो।
यहाँ गरेपछि ढेँडो ऊ हेर्नु, अब हेर्नु, अब हेर्नु।
ए
ऊ ऊ ऊ ऊ ओ ओ ओ।
ल भयो, अब यता जान्छन् हामी जाउँ।
अब हामी अब घर पुगेर बोल्नेछौँ गाइस। सो गाइस अब हामी हाम्रो गाउँ आइपुग्न लागिसकेँ म पनि। हामी यहाँ भर्खर खोला तरेर यहाँ यो चाहिँ भिर है, उता माथि छ हाम्रो गाउँ। उता माथि भन्नाले अलिकति यता जानुपर्छ माथिबाट। यो चाहिँ भिरमा हामी हिँड्दैछौँ दुईजना, बाउ छोरा अगाडि पछाडि हिँड्दैछौँ। त्यसपछि अब चाहिँ झोला चाहिँ अब बोक्ने पालो ठुल्बाको रहेको छ। किनभने भिरमा म लड्न सक्छु अनि म नलडुन् भन्ने हिसाबले ठुल्बाले झोला बोक्ने कष्ट उठाउनु भएको छ। त्यसको लागि म ठुल्बालाई आफ्नो हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। होइन ठुल्बा? अनि त्यसपछि त्यसै गरी हामी भिरको माथि पनि आउन लागिसकेका छौँ। त्यसै गरी हामी चढ्दैछौँ माथितिर। यहाँ चाहिँ भिर हेर्न सक्नुहुन्छ। यो हेर्न मलाई पनि अलिअलि कता कता हो डर लाग्छ, तर यसो मिलाएर खिच्छु। यस्तो धेरै खतरा भिर छ। यहाँबाट गयो भने त ऊ तल ऊ देखिँदा पनि देखिँदैन। यो चाहिँ हाम्रो भिर हो है, हाम्रो गाउँको पुरानो गाउँको भिर हो है। अनि हाम्रो ठुल्बा यहाँ हिँड्नु भए अगाडि अगाडि हिँड्छ ठुल्बा। अब म चाहिँ भोलि चाहिँ हाम्रो भोलि कहिले हो टिका?
कुमार माने भोलि।
कुमार माने भोलि चाहिँ हाम्रो टिका रहेछ। अनि तपाईँहरूलाई म अब गाउँको लाइफस्टाइल देखाउने छु, देखाउने प्रयास गर्नेछु। त्यस गरी हामी ओहो यहाँ त घाँसै काट्दैन क्या अहिले,
अर्कन।
यति धेरै यो पहिला चाहिँ अलि काटेको हुन्थ्यो क्या घाँस, अलि धेरै नै घाँस छ यहाँ अहिले चाहिँ। त्यसै हामी अब हाम्रो ठुल्बा को घरमा पुग्न लागिसकेका छौँ। अब ठुल्बा अगाडि अगाडि म पहाडी पहाडी उ त्यो देख्नुभएको चाहिँ गोठ हो। यो चाहिँ सानो गोठो हो है, ठुलो गोठो त हामी चाहिँ जाँदैछौँ, घरतर्फ लाग्दैछौँ। अब हामी घर पुगेरै कुरा गर्नेछौँ। सो गाइज, अब चाहिँ हामी हाम्रो गाउँ आइपुगिसकेका छौँ। यो चाहिँ हाम्रो ठुल्बाको घर हो है। त्यसपछि यो चाहिँ हाम्रो गाई बाख्राहरूको गोठो, बाख्राहरूलाई बाहिर राखेको रहेछ अहिले। त्यसपछि हामी हाम्रो घरमा जाँदैछौँ। यही हो हाम्रो गाउँको घर। त्यसपछि लाएर हामी घरतर्फ लाग्दैछौँ। अनि गाउँमा हामी घर आइपुगिसकेका छौँ गाइज। यो हाम्रो ठुल्बाको घर यस्तै नै छ। अनि यहाँ चाहिँ केरा फलिरहेको छ यस्तो होइन। त्यसपछि यहाँ अनि सुन्तलाको बोट पनि छ, त्यसपछि उता अम्बाको बोट पनि छ। यहाँ अब भिलेजमा चाहिँ जे खाए पनि छ है, आफ्नै अर्ग्यानिक फुल। त्यसै गरी अब म लुगा फेरेर रेडी हुनेछु। सो गाइज, अब हामी घर पनि आइसकेका छौँ, गाउँको घर हाम्रो है। अनि यहाँ के प्रब्लम भयो भनेदेखि चप्पलै छैन। मैले पनि चप्पल ल्याउनु बिर्सेँ, ठुलोसित नि एक्स्ट्रा चप्पल नभएको हुँदाखेरि हामी एकदम दुःखद अवस्थामा बसिरहेका छौँ। अब सोच्नै पर्ने हुन्छ चप्पलको के गर्ने। सो गाइज, अब चाहिँ म सुत्न लागेको, बाहिर मिल चलाउँदै हुनुहुन्छ ठुल्बा, अनि ठुलो मम्मी खाना यताउता गरेर भए। अनि अब चाहिँ स्लिपिङ टाइम हाम्रो। अनि भोलि टिका थियो छ अरे, मलाई थाहा पनि थिएन। आजको दिन यसरी नै अन्त्य हुँदै भएको छ। अहिले कति बज्यो भन्दाखेरि अहिले 7 बजेर 17 मिनट गएको अवस्था छ। त्यसै कारणले गर्दाखेरि म अहिलेको लागि यो भ्लग बन्द गर्न चाहन्छु र